डिजिटल अनलाइन टिभी, डिजिटल दुनियाँको सहयात्री।
नमस्कार, म तुलसिंह रणपसाई। आज फेरि अर्को विषयमा छलफल गर्नको लागि उपस्थित भएको छु र हामीसँग हुनुहुन्छ पूर्व डिआइजी विजयराज भट्ट। आजको विषय रहेको छ, हामी अहिले देश तातिरहेको छ, देशमा भ्रष्टाचारै भ्रष्टाचार मौलाइरहेको छ, यता खोज्यो भ्रष्टाचार, उता गयो भ्रष्टाचार, देशमा देश बनाउलान् भनेर पठाएका ती नेताहरूले देशलाई लुटिरहेका छन्। यही लुट्ने कुराहरू कति देशभक्तिहरू अहिले आन्दोलनमा छन्, होइन, एउटा बाटो बाटो आन्दोलन गरिरहेछन्, सडक आन्दोलन गरिरहेछन् र पनि सुनिराखेका छैनन्। अब देशमै देशकै प्रधानमन्त्रीका नजिकका मानिने गोकुल, होइन, अनि त्यस्तै गरी अब त्यो विषयलाई लिएर अब यही सरकार पनि ढल्छ कि के गर्छ, विभिन्न न्युजहरू आइराखेका छन् र यसैको विषयमा छलफल गर्नको लागि हामीसँग पूर्व डिआइजी विजयराज भट्ट हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार। यसमा सर्वप्रथम हामीलाई चाहिँ केही समय अगाडि जम्मा दुईटाको कुराको मात्रै हामीलाई जानकारी आएको थियो। एउटा चाहिँ के भने चाइनाको हुवावे कम्पनीले एनसेललाई र यो एनटिसीको चाहिँ नि 4G को ठेका लियो। एनसेलले त्यही काम चाहिँ नि 6 अरबमा कम्प्लिट गरायो र गोकुल प्रसाद बास्कोटाले 19 अरब त्यसमा लिएर 13 अरबको हिनामिना गर्यो भन्ने, भ्रष्टाचार गर्यो भन्ने एउटा मार्केटमा समाचार आएको थियो। र त्यस्तै यो चाहिँ नि के छ अप्टिकल फाइबर 10 अरबको कतिको त्यो गर्दा त्यसमा पनि व्यापक भ्रष्टाचार गरेको दुईटा कुरा चाहिँ सुरुमा आएको थियो। जब चाहिँ विजय प्रकाश मिश्रले चाहिँ नि 70 करोडको चाहिँ जुन यो अडियो टेप प्रकरण सुनायो, बाहिर आयो, त्यसपछि चाहिँ नि सञ्चार माध्यमहरूले के दिए भने गोकुल बास्कोटाले एक दुईटा मात्रै होइन 108 अरबको उसँग प्रोजेक्टहरू थिए, त्यति डिल गरेका छ भने। त्यसमा के छ भने 28 अरबको चाहिँ नि सेटेलाइटको कुरा छ, त्यसमा कति अरब भ्रष्टाचार गर्यो भन्ने त्यो पनि छानबिनको विषय छ। अनि यो 4G मा चाहिँ नि 13 अरबको चाहिँ घोटाला गरेको कुरो अहिले आइरहेछ, यसको पनि छानबिन हुनुपर्छ। त्यसमा अप्टिकल फाइबरको 10 करोडको 10 अरबको, त्यसपछि स्कुलहरूमा इन्टरनेटको गर्नलाई 7 अरबको छ। त्यस्तै गरेर अर्को स्कुलहरूलाई के रहेछ, सुरुमा ल्यापटपहरू दिँदाखेरि 1.5 अरबको प्रोजेक्ट पहिलेको मिनिस्टरले गरेको रहेछ, गोकुल बास्कोटा आएपछि 2 अरब थप खाने किसिमले 3.5 अरब बनाएछ, 2 अरब पनि त्यसमा भ्रष्टाचार गरेको भन्ने छ। यसबाट के देखिन्छ भने अरबौँ अरबको चाहिँ भ्रष्टाचार भएको छ, 20औँ 30औँ कति अरब भएको छ। यो अब राष्ट्रिय के अरे यो विषयको चिन्ताको विषय हो र यसमा अख्तियारले निष्पक्ष रूपमा अनुसन्धान गरेर भ्रष्टहरूलाई कारवाही गर्नुपर्छ। राष्ट्रको सेवक भएपछि राष्ट्रको सेवक इमान्दारीपूर्वक काम गर्नुपर्छ। अहिले यस सिलसिलामा एउटा हाँसो लाग्दो कुरा के आयो भने है, उल्टो त्यत्रो भ्रष्टाचारको आरोप लागेको मान्छे जिल्ला अदालतमा चाहिँ नि त्यो जसले पोल खोल्यो विजय प्रकाशभित्र उसको विरुद्धमा गाली बेइज्जती मुद्दा हाल्न गएछ। पहिले आफू शुद्ध भएपछि आप भला तो जगत भला भन्छ, आफू राम्रो भएपछि कसले चाहिँ नि त्यो उ गर्छ है। राम्रालाई त अर्को फुलको आँखामा फुलै संसार भन्छ, अर्थात् राम्रो मान्छेलाई राम्रै भन्छ। अब आफू चाहिँ नि त्यत्रो राष्ट्रिय भ्रष्टाचार गर्ने अनि अर्काले पोल खोलिदियो भने त उसको त जनताले त जय जयकार गरिरहेछ। हुन त ऊ कमिसन एजेन्ट हो, कमिसन एजेन्टको पक्षमा त राम्रो मान्दैन, तर पनि उसले चाहिँ जुन पोल खोल्यो त्यसमा त 3 करोड जनताले स्याबास भनिरहेछ। त्यसकारण यो तपाईँको यो पानीमाथिको उभाउने हुने एउटा सामान्य यो काम नलाग्ने प्रयास हो, यो चाहिँ केही लाग्दैन। अन्तमा हेर्नुहोस् तपाईँका यो जति तपाईँको भ्रष्टाचार गरेको छ यस नै तपाईँको चाहिँ ऊ हुने छैन है। अब यसमा अर्को कुरा आएको छ, हेर्नुहोस्। अब हेर्नुहोस् 108 अरबको चाहिँ गोकुललाई चाहिँ नि कसले दियो त, सुन्नुहोस्, पब्लिक मनी। अब यसमा चाहिँ 3 जनाको आएको छ, हेर्नुहोस् है, तिनजनाको चाहिँ कुरा आएको छ। अब यसमा सम्मिलित को को छन् त भनेर अहिले मार्केटमा 3 जनाको आएको छ। अस्ति इन्टरेक्सन हुँदा पनि 3 जनाको चाहिँ कुरा आयो, हेर्नुहोस् है। एउटा प्रधानमन्त्री डाइरेक्ट जिम्मेवार हुनुहुन्छ यसमा, एक। दोस्रो अर्थमन्त्री जिम्मेवार छन् यसमा, त्यो पनि आइसकेको छ मार्केटमा। किनभने गोकुल प्रसाद बास्कोटालाई 108 अरब चाहिने यो जनताको खुन पसिनाको चाहिने ट्याक्सको पैसा जो रेभिन्यू छ, राजस्व छ, गोकुललाई चाहिने मिसयुज गर, भ्रष्टाचार गर भने कसले दियो त? अर्थमन्त्रीले किन दियो? एक, अर्थमन्त्रीले 60 अरब चाहिने कृषि अनुदान भनेर यो आफ्नो कार्यकर्तालाई बाँड्नलाई सक्कली किसानको हातमा गएको छैन।
किनभने यो चिनी मिलमा जुन चाहिँ उखु किसानहरूले दिएकोमा उनीहरूले लिजमा लिएको जग्गामा लोन लिएको अथवा के ब्याङ्कहरूबाट महँगोमा लिएको आफ्नो पसिना गरेको त्यति गरेर त्यो कमाइको चाहिँ नि उखु चाहिँ नि चिनी मिलमा दिएर त्यसको पैसा त 10 वर्षदेखि पाएको छैन भने किसानको हातमा गएको छैन। त्यो 60 अरब रुपियाँ एउटा एमसिसी प्लस 5 अरब त्यो कुन कुन कार्यकर्ताको हातमा गोजीमा गयो र नेताहरूले कार्यकर्ताको नाममा कसले खाएको छ त्यसको पनि छानबिन हुनु पर्यो। एक अर्को चाहिँ नि 100 करोड अर्थात् 1 अरब रुपियाँ चाहिँ 10वटा कार्यकर्तालाई बाँडेको छ 10-10 करोडको दरले, तिमीहरू चाहिँ नि यो के उ गरेर कोल्ड स्टोरेज गरेर खाऊ भनेर गरिबको पैसा एक पैसा बाँड्ने यो अर्थमन्त्रीलाई अधिकार छैन, कृषि मन्त्रीलाई अधिकार छैन। त अर्थमन्त्रीले किन त्यो 60 अरब रुपियाँ चाहिँ कार्यकर्तालाई बाँड्न दियो गरिबको पैसा, र किन 1 अरब 10 जनालाई दियो? यसको चाहिँ अख्तियारले छानबिन गरेर यिनीहरूको घाँटी समातेर चाहिँ असुल गर्नुपर्छ, 2 नम्बर है। त्यसपछि आयो त्यसपछि हेर्नुहोस् न वाइट बडीमा है, त्यो पनि चाहिँ जनताकै धन हो। वाइट बडीमा जो गरेको छ 4 अरब 36 4 करोड 4 अरब 36 करोड। फेरि नेरो बडीमा गरेको छ, मेलम्चीमा अरबौँ अरब भ्रष्टाचार गरिरहेको छ। यो अब के छ भने 30 वर्षमा यी नेताहरूले चाहिँ भ्रष्टाचार बाहेक नेपालमा केही दिएन, जनतालाई धुलो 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 मैलो दियो है र हस्पिटलमा भर्ना गराइदियो आफ्नो उसमा।
तपाईँको भन्नुको उद्देश्य भनेको सर, तपाईँको भन्नुको उद्देश्य भनेको गोकुल बास्कोटा अर्थमन्त्री र प्रधानमन्त्री मिलेर 113 खरब होइन,
त्यसकारण त्यस अरब
गोकुल बास्कोटा अर्थमन्त्री युवराज र प्रधानमन्त्री मिलेर 113 अरब पैसा खाए भन्नु तपाईँको उद्देश्य।
एक प्रधानमन्त्री त्यो खायो भने होइन कि मिसयुज भएको छ, त्यसमा कमिसन कति गएको छ, त्यसकारण यसमा तिनटै रेस्पोन्सिबल छ। किनभने प्रधानमन्त्रीले को आड बिना त्यो गोकुलले यति गर्न सक्दैन, नम्बर 1। र अर्थमन्त्रीले किन मिसयुज हुनलाई दियो त यो पैसा सबै? यो त गरिबको। अर्थमन्त्रीले के गरिरहेछ भने hard collector and soft distributor. सुन्नुहोस्, जनताको खुन पसिनामा को ट्याक्स जुन रेभेन्यू कलेक्सन छ त्यसको त नेपालको अर्थमन्त्री त के भइदियो, अर्थ विज्ञ भएन। Hard collector soft distributor.
soft
अर्थात् सुन्नुहोस्, म यसो व्याख्या गर्छु, जनताबाट खुन पसिना तानेर चुसेर सिरिन्ज लगाएर सजिलै हिसाबमा हजारौँ गुणा ट्याक्स बढाएर जनतालाई चुस्ने, सुन्नुहोस् एक।
सजिलै
र अर्को सफ्ट डिस्ट्रिब्युटर भनेको गोकुलेलाई 108 अरब चाहिँ भ्रष्टाचार गरेर खर्च गरेर भनेर जनताको खुन पसिना दिइदिने भनेपछि एकाउन्टेबल चाहिँ नि यसमा अर्थमन्त्री पनि देखिन्छन् है। र हालसालै एउटा कुरा आएको छ, अब आजको न्युज आज आयो एउटा न्युज चारैतिर छ, अर्थमन्त्रीले आफू जाँदाखेरि पनि आफ्नो ज्वाइँलाई एउटा राष्ट्र ब्याङ्कको कनिष्ठलाई माथि उकाल्दा उकाल्दा अरूलाई उछिन्दा उछिन्दा अब चाहिँ एउटा गभर्नरको खोजीमा छन् रे, जसले आफूलाई ज्वाइँलाई चाहिँ नि कार्यकारी निर्देशक बनाउने लाइनमा भविष्यको गभर्नरको लाइनमा ल्याउँछ त्यसलाई भर्ना गर्ने भनेर लागेका छन् भनेर आज चौथर्फी न्युजमा आएको छ। ल हेर्नुहोस् त, अर्थात् आफ्नो र आफ्नो परिवारको भलाइ बाहेक राष्ट्रको चिन्तन चाहिँ न अर्थमन्त्रीलाई छ, न सञ्चार मन्त्रीलाई, न प्रधानमन्त्रीलाई। अर्थात् लुट्न आएका हुन्, बस लुट कान्छा लुट र लुट कान्छी लुट बाहेक नेपालमा 30 वर्षमा के पनि देखिएन।
यिनले राष्ट्र लुट्न आएका रहेछ।
अच्छा सुन्नुहोस्, अब ट्याक्सको मामलामा कति गर्न लाग्यो सानो म उदाहरण दिन्छु। रामायणमा अहिले रावण राज नेपालमा भइरहेछ, सुन्नुहोस्, रावण राज। लङ्कामा रावण थियो राजा। रावणले के आदेश दियो भने मेरो राज्यमा हरेक व्यक्ति चाहिँ ट्याक्स पेयर हुनैपर्छ भनेपछि उसका दूतहरूले चाहिँ नि रावणलाई चाहिँ के रिपोर्ट गरे भने अरू सरकार अरूबाट त सबैबाट हामीले ट्याक्स असुल गऱ्यौँ, यी जोगी ऋषि साधु महात्मा छन् यिनीहरूसँग के पनि हुँदैन, यी त टाटवाला हुन्छ, भिख मागेर खान्छ, यिनीहरूले त ट्याक्स बुझाउँदैन भनेपछि रावणले के भने होइन यिनीहरूबाट पनि ट्याक्स असुल गर्ने छोड्नु मिल्दैन, के असुल गर्ने यिनीहरूसँग के हुँदैन भने यिनीहरूको रगत भए पनि कलेक्सन गर भनेपछि यो रामायणको तपाईँको होइन रामसागर उसको मान्छे टिभीमै आइसकेको छ। अनि राक्षसका सेनाहरूले के गरे, ऋषिमुनिहरूको हात काट्दै अनि तल भाँडामा रगत थाप्ने, त्यो रगत कलेक्सन गरेर ल हेर्नुहोस् त ऋषिमुनिहरू। अनि लङ्काबाट भक भक त्यसको तेजले पोल्न लगाएपछि अनि यहाँबाट ल ल राक्षसहरू यो फालेर आऊ भनेपछि हाम्रो मिथिलामा जनकपुरमा त्यहाँका लङ्काका राक्षसहरूले गरेर मिथिलामा फालिदियो। मिथिलामा 12 वर्षसम्म चाहिने डट पर्यो, रुखा सुक्खा पर्यो। अनि राजा जनकलाई सभा बसालेर मेरो राज्यमा कसरी जलवर्षा हुन्छ, सबै सुक्खा पर्यो भनेपछि सबैले गरे तपाईँले हलो जोत्नुपर्छ, हलो जोत्यो भने पानी पर्छ भनेपछि राय दिएपछि हलो जोत्दाखेरि सीताजीको उत्पत्ति भयो होइन मिथिलामा भनेपछि राजाले गरेपछि त्यस्ता चाहिँ डेडिकेटेड राजा हुन्थे होइन, त्यति हुन्थे। अब भनेपछि अहिलेको त सर्वै राजा चलाउने त यी प्रधानमन्त्री इत्यादिले चलाछन् है। अहिले त 1200 राजा छन् नेपालमा, एउटा राजा महँगो भयो भनेर एउटा राजालाई फाले, अहिले नेपालीले खायो पायो। अहिले 1200 राजालाई खुन पसिना गरौँ, अरबमा रेमिटेन्स 55 डिग्रीमा काम गर कान्छाहरू, नेपालमा रेमिटेन्स पढाउ, तिम्रो नेतालाई खुवाउ, भोट यिनीहरूलाई देऊ है।
पालिराखेको छ
अनि तिम्रो घर व्यवहार पनि सबै विदेशीका हुन्छ। हेर्नुहोस् अब युट्युबमा हेर्नुहोस् त कतिका आउँछन् बिचरा स्वास्नी चाहिने सबै कमाइ लिएर टाप भनेर हजारौँ केस आउँछन्। त्यस्तो सामाजिक अव्यवस्था छ। अब उनीहरूले भने किन रोइस मङ्गले आफ्नै ढङ्गले, यस्तैहरूलाई भोट दिया थिइस्, खा अब के गर्छस् त है।
जस्तो अहिले प्रधानमन्त्रीको राजीनामाको तयारी भनेर पनि न्युज आएको छ, विभिन्न न्युज आएको छ, सरकार ढल्दै भनेर कुरा आइरहेका छन्।
सरकार ढल्दै भनेर,
यो चाहिँ के हो वास्तविक सरकार?
होइन, यस्ता सरकार त सरकार मात्रै होइन, व्यवस्थै ढाल्नुपर्छ जर्रैदेखि।
ढल्ने होइन जरैदेखि
हे यस्ता सरकार, एउटा सरकार, अब कुनै सरकार अहिलेका यी वर्तमान सरकार वर्तमान व्यवस्थै ढाल्नुपर्छ, वर्तमान सरकारै चाहँदैन, अब कुरै छैन। अब सुन्नु, यो व्यवस्थाले देश उन्नति हुँदैन, म लेखेर दिन्छु, 10 वर्ष 20 वर्षमा नेपालको उन्नति हुने छैन, अवनति मात्रै हुनेछ।
यो व्यवस्थाले देश उन्नतितिर जान्छ। तपाईँ सडक आन्दोलन गरेको मान्छे, पूर्व डिआइजी मान्छे, देशको व्यवस्था अलिकति बुझेको नजिकबाट बुझेको, कस्तो अब कस्तो व्यवस्था आयो देश उन्नतितिर जान्छ, विकास हुन्छ।
यस सुन्नुहोस्, अब यस सुन्नुहोस्, यस 50 वर्षदेखिको मैले पुरा रिडिङ गरिराखेको छु। हेर्नुहोस् है, मलाई सबभन्दा पहिलेको कस्तो कहिलेको चेतना छ भने सुन्नुहोस्, 2022 साल 23 सालतिर हो, तपाईँले सुन्नु भएको छैन। सूर्यबहादुर थापा प्रधानमन्त्री हुँदाखेरि एकचोटि नेपाली मुद्राको इभ्यालुएसन भएको छ, अर्थात् पहिले 160 थियो भारूसँग, सूर्यबहादुर थापा 101 बराबर 100 भारू बनाइदियो, अर्थात् इक्विभेलेन्टमा ल्याइदिएको छ। त्यहाँदेखि म 8-9 क्लास 10मा पढ्थेँ कतिमा, त्यहाँदेखिको मलाई चाहिँ चिन्तन छ। हेर्नुहोस्, त्यसपछि 2027 सालमा म अस्कलमा बिएससीमा पढ्थेँ, त्यस बेला त्यहाँदेखिको त म सधैँ अब मिडियामा पेपर पढ्ने गरेर सबै मैले देशको चाहिँ परिस्थिति सबै अनुभव लिएको छु। त्यस कारणले सुन्नुहोस्, अब अहिले म चुप लागेर बसेको थिएँ। मेरो चाहिँ दुईवटा फिल्ड, म राजनीतिमा फिल्ड होइन, मलाई के पनि चाहिँदैन, राजनीतिक पोस्ट सोस्ट के पनि चाहिँदैन। मेरो फिल्ड भनेको आध्यात्म चिन्तन, भगवत चिन्तन र समाजसेवा, सानसानो गरेको समाजसेवा हो, त्यो दुइटै थिए। अब त्यसमै म आनन्द थिएँ, मलाई भगवान्को कृपाले सब आनन्द आनन्द दिएको थियो। तर देशको परिस्थिति अति विकराल भयो। अब हेर्नुहोस् त, अब देशै खतम हुने भयो देश।
एउटा सचेत नागरिकको हिसाबले
एउटा राष्ट्र सेवकको नाताले मैले चिन्तन गरेँ, वाट्स my duty? के म चुप लागेर बस्ने? तिमी अब ध्यान गरेर समाजसेवा गरेर चुप लागेर बस्ने, त्यो मेरो अन्तर आत्माले मानेन।
यतिले मात्र
होइन होइन, you have to do something, जति सक्छौ गर भन्ने अन्तर प्रेरणा भयो। निस्वार्थ भावले लागेको छु, मलाई के पनि चाहिँदैन, not for me, it's for my nation, it's for my fellow citizen भनेर यो दृष्टिकोणले मैले लागेको छु। र रात दिन मेरो 24 घन्टा चिन्तन यसैमा छ, मेरो देश कहाँ कहाँ गइरहेछ, मेरो देशमा के के भइरहेछ, ल हेर्नुहोस्।
के के भइरहेछ होइन,
यसै इन्फर्मेसन बटुल्नमा छु, यही चिन्तामा छु, मलाई अरू छैन, मैले खाएँ कि खाएन, मैले केही छैन है, चिन्ता छैन।
हामीलाई चाहिँ एमसिसीको भन्दा 108 करोडको चिन्ता भइरहेको छ यति बेला।
यस, अब के छ भने यो सिस्टम नै यो भ्रष्टहरूले खतम पारिदिए। हेर्नुहोस्, सिस्टममा हुँदैन। वास्तवमा के थियो भने यो हेर्नुहोस्, यो सिस्टम आएको पनि पश्चिमा र इन्डो वेस्टले ल्याएको। हेर्नुहोस्, यो नेपालको दुर्दशा गर्नेमा भारतको सोनिया गान्धीको कङ्ग्रेस आई सरकार र युरोपियन युनियन र अमेरिका, जुन चाहिँ 46 सालदेखि सुन्नुहोस्, यसको च्याप्टर चाहिँ 2044 सालदेखि र सोनिया र राजीव गान्धीदेखि आउँछ, राजा वीरेन्द्रसँग कन्फ्लिक्सन भएको, पशुपतिभित्र छिर्न नदिएको, त्यसो 45 सालमा 15 महिने नाकाबन्दी लगाइदियो, त्यो इगो छँदै थियो। फेरि राजीव गान्धी मरे, अनि सोनियालाई त पुरा इगो छँदै थियो, उसले चाहिँ नि 46 सालमा चाहिँ नि चन्द्रशेखरलाई पठाए चाक्सीबारीमा, चाक्सीबारीबाट सबै मिले, राजा वीरेन्द्रको चाहिँ नि पावर घटाए। त्यसपछि 62मा अझै चित्त बुझेन, राजा नै फालिदिने भयो, राजा फाल्यो। अहिलेको देशको दुर्दशा त्यसोबाट निम्त्यो। अबको के त सुन्नुहोस्, अब सुधार्नुपर्छ हामीले, अझै यो डिरेल भएकोलाई रेलमा ल्याउनुपर्छ हामीले। सुन्नुहोस्, त्यसको लागि हेड अफ the state जसले घर बनाएको थियो त्यसैका सन्तानले मात्र रक्षा गर्छ। पृथ्वीनारायण शाहले यो घर रूपी नेसन बनाएको हो, पृथ्वीनारायण शाहका सन्तानलाई मात्रै यो देशको माया हुन्छ। त्यसकारण हेड अफ the स्टेटमा राज संस्था आउनुपर्छ। हाम्रो डिमान्ड सक्रिय राज संस्था होइन, हेड अफ the state राज्यको संरक्षक, राज्यको चाहिँ नि के भन्छ एकीकरणमा बाँध्ने र धर्मरक्षकको रूपमा राजा आउनुपर्छ। एक head of state. Prime minister direct elected by the people. दुई, सुन्नुहोस्, मन्त्रीहरू अनेस्ट एन्ड एक्सपर्ट, एक्सपर्ट हुनु पर्यो, सम्बन्धित विज्ञ हुनु पर्यो, सम्बन्धित विषयको अर्थको अर्थ विज्ञ हुनु पर्यो, ऊर्जाको ऊर्जा विज्ञ हुनु। तर त्यसमा फेरि विज्ञ मात्रै भएन, अहिलेको पनि त विज्ञ भन्छन् तथा म we are PhD holder भन्छन्, तर सबै देश बर्बाद पारे है पिएचडी होल्डरहरूले। त्यसकारण यस्ता पिएचडी होल्डरहरूले देश बर्बाद पार्ने, देश भ्रष्टाचारमा चुल्लुमुट्टो बनाउने पिएचडी होल्डर चाहिएन, इमान्दारिता चाहियो। विज्ञ र इमान्दार नै मन्त्री हुनु पर्यो। सांसदहरू not more than 100, कानुन मात्रै बनाउने उनीहरूले, किनभने अहिलेको यो जुन चाहिँ नि अरबौँ खर्च गरेर करोडौँ खर्च गरेर जुन सांसद बन्छन्, मन्त्री हो त्यो ब्याजसहित असुल गरेर 10 गुणा कमाउला भन्छन्। अस्ति भर्खरै त्यो राम कार्कीले एउटा सांसदले के भने मेरो 1.5 करोड खर्च भएको छ, कसैले 1.5 करोड रुपियाँ दिन्छ भने इलेक्सनमा म सांसद छोडिदिन्छु भन्यो। हो, यथार्थ कुरा भन्यो वास्तवमा उनले है, रियल कुरा गर्यो, उनलाई मैले दोष दिनु छैन। हो, यो system election system, corrupted election सिस्टमलाई हामीले स्टप गर्नुपर्छ है, त्यसकारण यो उ गर्नुपर्छ। त्यसपछि ब्युरोक्रेट्सको के हुन्छ, कानुन, ब्युरोक्रेट्स र पुलिस आर्मी कानुन अनुसारले, कानुन र संविधानले जुन गाइडलाइन दिएको छ त्यो गाइडलाइन फलो गर्ने, स्ट्रिक्टली फलो गर्ने। नेताहरू र अरूको बाहिरको अनअथराइज्ड अर्डर, इलिगल अर्डर चाहिँ नि फलो नगर्ने, त्यो हुनैपर्छ, हुनुपर्छ नि।
तपाईँले भने जस्तो तपाईँ पूर्व डिआइजी पनि हो, अब यी नै भ्रष्ट नेताले भनेको कुरालाई मान्नुपर्छ।
ल भन्नु होइन, यिनीहरू भएसम्म तिनीहरूले गर्दैन, अब त्यस कारण नयाँ आउनुपर्छ। यिनीहरूको सुन्नु, ऋतु परिवर्तन हुँदैछ, यिनीहरूको टाइम गयो है। अब यिनीहरूको त पछि आएर जनता त के भएको छ भने यिनीहरूको त रिकभर गर्ने कति के गरेको छ, 10 वर्षको चाहिने रेभेन्यू बजेट भएर हुन्छ।
तपाईँले भने जस्तै जनताको पसिना चुस्ने हो होइन। अहिले हेर्नु न, अब ट्याक्सको कुरा गर्ने, एउटा सानो पसल खोल्ने मान्छेलाई यति धेरै पीडा छ कि होइन, कहाँ जानुपर्छ कहाँ जानुपर्छ ट्याक्सको हिसाबमा।
हो, अहिले यो अर्थमन्त्री, ल ल राम्रो प्रश्न गरिदिनु भयो।
यो ट्याक्सले देशको विकास गर्ने हो कि लुट्ने बुझ्नु भएन।
अहिलेको अर्थमन्त्रीलाई मेरो प्रश्न छ, अर्थमन्त्री र यो गभर्नर अहिले यो रिटायर हुँदैछ, यिनीहरूले अहिले हालसालै के गरेछ भने जसले पनि ब्याङ्कबाट महँगो ब्याज लिँदाखेरि पनि ट्याक्स क्लियरेन्सको सर्टिफिकेट देखाउनु पर्ने, otherwise you will not get any ऋण है, त्यो छ। अब हो प्रधान के अरे अर्थमन्त्रीजी, तपाईँले गोकुल प्रसाद देव बास्कोटाले जति भ्रष्टाचार गरेकोमा कति ट्याक्स पे गर्यो, पहिले त्यसको ट्याक्स लिउ न। खोइ वाइट बडीको जुन भ्रष्टाचार गरेको थियो 4 अरब 36 करोडमा कति ट्याक्स असुल गर्नुभयो है? तपाईँ चाहिँ एउटा सामान्य पसलेलाई, सामान्य व्यापारीले घाँटी समाते उसको रगत पसिना चुसेर चाहिँ तपाईँ चाहिँ ट्याक्स असुल गर्ने। 10 वर्षको बजेट बराबरको भ्रष्टाचारमा कति वर्षको बजेट बराबर तपाईँले ट्याक्स असुल गर्नुभयो, यो प्रश्नको जवाब चाहियो। तपाईँ बडा इकोनोमिस्ट रे है, डक्टरेट पिएचडी होल्डर, यसको जवाब चाहियो है। ए भ्रष्टाचार खरबोमा गर्ने, त्यसको विदाउट पे ट्याक्सेबल है। जनताले सानो काम गर्दा ट्याक्समाथि ट्याक्स, ट्याक्समाथि ट्याक्स, मल्टिपल ट्याक्स, 1000 गुणा ट्याक्स है। अनि त्यसरी तपाईँ इकोनोमिस्ट, तपाईँले राष्ट्रको अर्थतन्त्र उजागर गर्ने, तपाईँले राष्ट्रको होइन, तपाईँले त राष्ट्रको अर्थतन्त्र बर्बाद गरिसक्नु भएको छ, बर्बाद होइन, तपाईँले फेलर स्टेट बनाइसक्नु भएको छ।